Channel.com.
Korea पुगेर फर्किएकाहरूसँग अथवा स्पेसली उहाँबाट रिटर्न त भए होइन, फेरि पनि यो अलरेडी उनीहरूसँग अनुभव छ, भाषा ज्ञान छ, र पनि किन यो जरुरी पर्यो?
स्पेसली कोरिया जानु भन्दैमा सबै भाषाको ज्ञान हुनु र बुझ्नु होइन भन्ने म त्यो तरिकाले बुझ्छु। र उहाँहरू एउटा काम गर्न जानुभएको थियो, व्यावहारिक भाषासँग उहाँहरू सम्बन्धित हुनुभयो, तर यो अहिले जुन एउटा प्रयोगात्मक जुन परीक्षा दिने भाषासँग उहाँहरू सम्बन्धित हुनु भएन। त्यस कारणले गर्दा जुन व्यावहारिक भाषामा प्रयोग गर्ने भाषा र परीक्षा दिने भाषामा चाहिँ एकदमै अन्तर भएकोले गर्दाखेरि उहाँहरूले यो पढ्नु परेको हो।
यो सिबिटी र पिबिटी को धेरै सुनिन्छ, यसको अर्थ चाहिँ के?
सिबिटी भनेको चाहिँ जसले कम्प्युटरमा आधारित रहेर कम्प्युटरबाट परीक्षामा सहभागी हुनुहुन्छ उहाँहरूलाई सिबिटी भन्छ। उहाँहरूले पुरा कम्प्युटरबाट परीक्षा दिनुपर्छ। पिबिटी भनेको चाहिँ पेपर अफ बेस्ट टेस्ट, कागजमा चाहिँ उहाँहरूले मार्क गरेर परीक्षा दिनुपर्ने। अहिलेसम्म चाहिँ नेपालमा सिबिटी भन्नाले कोरिया फर्केकोलाई जनाउँछ, कोरियाबाट फर्केकोलाई बुझिन्छ भने पिबिटी भन्नाले चाहिँ कोरिया नगएका नयाँ उम्मेदवार अथवा लाई भनेर हामी चाहिँ त्यसरी बुझ्छौँ। र अहिले पिबिटीलाई पनि हामी सिबिटी भनेर भन्न त सक्छौँ, तर अहिले नेपालमा अहिलेसम्म त्यो प्रणाली चाहिँ लागू गरिएको छैन।
कोरियाबाट फर्किसकेका विद्यार्थीहरू यहाँ हुनुहुन्छ। म केही विद्यार्थीहरूसँग उहाँहरूको प्रतिक्रिया लिन चाहन्छु। 4.5 वर्ष बिताउनु भयो?
हजुर।
काम कस्तो थियो?
काम त अब त्यही हो, अलिकति कोरियामा शरीरको अलिकति बढी नै परिश्रम गर्नुपर्छ, अलि हार्डै हुन्छ वर्क चाहिँ। तर काम जति गाह्रो भए पनि यस काम अनुसारको पारिश्रमिक हुन्छ।
जे सोच्नु भएको थियो नि नेपालमा भाषा पढ्दाखेरि, त्योभन्दा निकै गाह्रो काम कि कस्तो ठिक्क ठिक्क अथवा गर्न सकिने खालको काम?
हजुर, होइन, यस्तो हो, कामको हिसाबले त अब हामीले जसरी अब सोच्दाखेरि होइन, अब जस्तो काम भयो भने गर्छु, ढुङ्गा भए पनि फोड्छु भन्ने हुन्छ होइन, तर भनाइमा र गएर कामसँग टच भएर गर्नुमा फरक त परिन्छ नि।
अब फेरि तपाईँ जाँदै हुनुहुन्छ होइन, फेरि त्यसको लागि तयारी गरिरहनु भएको छ।
हजुर, जाँदै भन्दा पनि तयारी, इक्जामको तयारी। हजुर, अहिले यो जुन हामी 4 वर्ष प्रायः 3 वर्ष कटेर 3 वर्ष क्रस गरेर 1 महिना जति कटेकोलाई मात्रै, रिटर्न आएकोलाई मात्रै यो एउटा सिबिटी भन्ने इक्जाम प्रणाली जुन एचआरडीले लागू गरेको छ इपिएस प्रणालीबाट, अब त्यो सिस्टमबाट चाहिँ फेरि जानको लागि चाहिँ हामी यो सबै साथीभाइहरू एउटा अलि चाहिँ टफ कम्पिटिसन भएको हुनाले चाहिँ यहाँ सिन्ह्वामा इन्स्टिच्युटमा आएर चाहिँ एउटा भाषा सम्बन्धी एउटा दक्ष हुनको लागि हामी क्लास लिइरहेको छौँ।
सिन्ह्वा नै किन रोज्नुभयो?
अनि यस्तो हो, अब पढ्दाखेरि चाहिँ जहाँ जति धेरै मास भयो त्यहाँनिर धेरै कुराहरू सिकिन्छ। त्यसले गर्दाखेरि नि यहाँको चाहिँ एउटा माहौल चाहिँ कस्तो छ भने स्टुडेन्ट तपाईँले हेर्नुभयो होला यहाँ होइन, अरू क्लासहरू हुँदाखेरि यहाँ बस्ने ठाउँ यस्तो च्याप च्याप छ। यहाँ चाहिँ कस्तो हुन्छ भने आफूले जानेको कुरा हुँदैन, अरू साथीभाइबाट पनि एउटा दुईवटा कुराहरू सिकिन्छ, बोलिन्छ, थाहा हुन्छ। त्यो भएको हुनाले चाहिँ एउटा सिन्ह्वालाई चाहिँ मान्छेले रोजेको हुनसक्छ मेरो बुझाइमा।
कोरिया छिर्नेहरूको लागि च्यालेन्ज चाहिँ के कुरामा छ?
हजुर,
अलिकति नराम्रो कुरा पनि होला नि।
च्यालेन्ज त धेरै छ। वास्तवमा विदेशमा गएर साँच्चीकै दुःख कहाँ हुन्छ भनेर सोध्नुभयो भने सायद कोरियाबाट फर्केको मान्छेलाई सोध्यो भने सही आन्सर पाउँछ होला। किनभने त्यहाँनिर चाहिँ तपाईँको सिस्टमले गर्दाखेरि अलिकति इपिएसको हरेक नियमहरूमा बाँधेर काम गर्नुपर्छ, जसले गर्दाखेरि हामी आफू खुसी हिँड्न पाइँदैन होइन। त्यहाँको एउटा रुल्स छ, रेगुलेसन छ, जसले गर्दाखेरि चाहिँ अलिकति एउटा बाउन्ड्रीमा बसेर काम गर्नुपर्दा चाहिँ अलिकति गाह्रै छ। हस्।
4 वर्ष त तपाईँले बिताइसक्नु भएको छ, फेरि कोरिया जानुको कारण?
त्यहाँको चाहिँ सिस्टमहरू मन परेर हो। हरेक कुरा कानुनी सङ्गत हुन्छ होइन, यहाँको जस्तो अब लापरवाही हुँदैन, त्यही भएर पनि। अनि सेफ्टीको हिसाबले पनि लेडिजहरूको लागि चाहिँ अरू देशभन्दा र नेपालभन्दा धेरै नै सेफ लाग्छ, त्यही भएर।
धेरैले अलिकति गाह्रो छ काम भन्छन् नि, तपाईँको त अनुभव छ, के साँच्चै अत्याधिक गाह्रो हो त्यहाँको काम?
त्यो त काम अनुसार फरक पर्छ, अनि सबैलाई गाह्रो भन्ने पनि हुँदैन र सबैलाई सजिलो हुन्छ भन्ने पनि हुँदैन, तर यति चाहिँ हो कि काम अनुसारको मूल्याङ्कन चाहिँ हुन्छ त्यहाँ, त्यही हो।
अहिले कोरियाबाट तपाईँ फर्किसके पश्चात जुन कमाइ भयो त्यो कमाइ रहर लाग्दैछ सबैको लागि, त्यही कमाइले तपाईँलाई तानेको हो एक त। अर्को नयाँ पनि जान गरिरहेका छन् होइन, पिबिटी तपाईँहरू अहिले सिबिटी गरिरहनु भएको छ। नयाँहरू जानको लागि चाहिँ कुन कुरामा उनीहरू सचेत हुन जरुरी छ एउटा पैसाको सपना मात्रै होइन कि कुन कुरामा ऊ तयारी हुन जरुरी छ जस्तो लाग्छ?
सबभन्दा उनीहरूले मानसिकता चाहिँ यस्तो बनाउनुपर्छ कि हामी वहाँ गएर कुनै पनि अब ठुलो भनौँ न कुर्सीमा बसेर काम गर्ने होइन, सफा भइँदैन, हामीले चाहिँ 3D काम गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले सोचेर जानुपर्छ। ताकि अब हामीले पनि त्यस्तै सोच्थ्यौँ पहिला चाहिँ होइन, अब कोरिया भन्ने चाहिँ हामीले मुभीमा देखेको जस्तो, ड्रामामा देखेको जस्तो होला जस्तो लाग्थ्यो, तर त्यस्तो चाहिँ हुँदो रहेनछ। र हामी त्यहाँ गएर चाहिँ अब डेन्जर काम गर्ने हो, फोहोरै काम गर्ने हो, एउटा सबभन्दा निम्न स्तर काम गर्ने हो भनेर चाहिँ सोचेर जानुपर्छ।
कोरियाबाट नेपाल फर्किसके पश्चात फेरि कोरिया नै फर्किनको लागि सिबिटी क्लास अहिले भइराखेको छ। सर, विशेष गरेर कोरियाबाट रिटर्नहरू विशेष नेपालमा नै केही गर्न सक्थ्यो होला नि होइन, फेरि फर्किन लागिरहेका छन्, अन्य सम्भावनाहरू छँदै छैन?
यो चाहिँ कोरिया गएर पनि फेरि साथीहरू कोरिया किन जान चाहनुहुन्छ भने यसको नेपालमा त्यस्तो खालको सम्भावना केही पनि छँदा पनि छैन। कुनै पनि कल कारखाना र त्यस्तो खालको सरकारले त्यो खालको सुविधाहरू उपलब्ध गराएको पनि छैन र कमाइको हिसाबले कोरिया चाहिँ अरू देशको तुलनामा ज्यादै राम्रो भएको हुनाले साथीहरू फेरि पनि जान चाहनुहुन्छ।
जस्तो अलरेडी उनीहरूसँग एक किसिमको स्किल त छँदैछ भाषाको होइन, अब राम्रो बुझिसकेका हुन्छन्, र पनि यो क्लास यसरी सिबिटी क्लासहरू रनिङ गर्नुपर्ने डाइरेक्ट फेस गर्दाखेरि त्यो सम्भावनै छैन अथवा के हो यो?
हजुर, 4 वर्ष 10 महिना उहाँहरू बसेर आउनुहुन्छ। कम्पनीमा बस्ने साथीहरूले भाषा र सिपको केही न केही त ज्ञान हासिल गरेकै हुनुहुन्छ, तर पनि त्यो बिचमा एउटै कम्पनीमा रेगुलर र नेपाली साथीकै बिचमा बस्दाखेरि चाहिँ भाषा त्यति सुधार नभएको पाइन्छ र जसले गर्दाखेरि यहाँ आएर फेरि पनि कोरियनले पुनः पढेर एउटा कम्प्युटरमा त्यो खालको एक्जाम दिएर फेरि पास गराएर मात्रै लाने एउटा सिस्टम भएको हुनाले त्यो पद्धतिलाई फलो गर्दै उहाँहरू पढ्नको निमित्त आउनै पर्छ। र कम्पनी चेन्ज नगरिकन आउनुभयो भने चाहिँ यसरी सिबिटी दिनु पर्दैन, जसले उहाँ कम्पनी चेन्ज गर्ने र 50 जना भन्दा बढी कामदार भएको त्यसमा काम गर्ने हाम्रो साथीहरू चाहिँ फेरि आएर पढ्नुपर्ने बाध्य छ। यसको नियम हो त्यो।
सिन्ह्वामा दिइने सिबिटी क्लासहरू अलिकति उच्च स्तरको हो अथवा यसको गुणस्तरीय शिक्षा प्रदान हुन्छ यहाँ अथवा के हो यो?
भन्न त हामी सबैले हामीलाई राम्रो नै भन्छौँ, त्यो चाहिँ विद्यार्थी साथीहरूले त्यसलाई फिलिङ्स गर्ने कुराहरू हो। हामीले के गरिरहेछौँ, कस्तो पढाउँछौँ, हामीले मलाई राम्रो भन्नुभन्दा पनि विद्यार्थीले महसुस गर्ने चिज हो। सिन्ह्वाले चाहिँ एउटा काम चाहिँ गर्छ, त्यो काम के हो भने कुनै पनि पेपरहरूमा अहिलेसम्म विज्ञापन दिएको छैन, विज्ञापनको स्रोत नै हामी विद्यार्थीलाई बनाउँछौँ। त्यसो भन्नुको अर्थ के हो भने जति विद्यार्थी हामी पास गराउन सक्छौँ त्यति नै हाम्रो विज्ञापनको फ्लो चाहिँ आफै बढ्दै जान्छ र अहिलेसम्म भएको नतिजा पनि त्यही हो, ताकि सिन्ह्वामा पढेको विद्यार्थीहरू अत्यधिक पास हुन्छन्।
सन्तोषजी, तपाईँ पहिलोचोटि जाँदै हुनुहुन्छ, त्यसको लागि तयारी गरिरहनु भएको छ होइन? कोरिया के कुराले तान्यो तपाईँलाई?
के कुराले भन्दा नि अब विशेष गरेर त अहिले प्लस टूको एक्जाम दिएर बसेको हो। अब नेपालमा त्यस्तै बेरोजगारीको त्यस्तै छ, धेरै मान्छे बेरोजगारी बस्नुपर्छ है। अनि पढेर मात्रै पनि नहुने रहेछ क्या, पढेर त्यसलाई सही ठाउँमा लगानी गर्न नसकिने होइन। सबैलाई पैसाकै आवश्यक पर्छ, काम गर्न त सकिहाल्छ हामी गाउँबाट आएको मान्छे है। अनि यहाँ दुःख गर्ने, एक वर्ष दुःख गऱ्यो भने घर परिवारलाई खुसी राख्न सकिन्छ भन्ने उद्देश्य हो मुख्य।
जस्तो कोरिया जति सुन्दर सहर, सुन्दर मान्छेहरू देखिन्छ नि, त्यहाँका सङ्घर्षको विषयमा, त्यहाँ गर्नुपर्ने परिश्रमको विषयमा कति जानकारी छ?
अब जानकारी अग्रज दाईहरू दिदीहरू जानुभएको छ है। अब दुःख चाहिँ हुन्छ, यहाँनिर पैसा पनि हुन्छ, दुःख पनि हुन्छ। नेपालमा त्यसै बस्नुभन्दा चाहिँ कोरिया आएर दुःख गऱ्यो भने दुःख अनुसारको जति मेहनत गरिन्छ नि त्यसको पैसा आउँछ भनेर सबले भन्नुहुन्छ। अब नेपालमा त दुःखै गरे पनि ठाउँ छैन है, दुःख गर्न त सकिन्छ तर यहाँनिर बसेर दुःख गर्ने ठाउँै छैन क्या नेपालमा मुख्य। त्यही भएर चाहिँ विशेष कोरियाको अहिले प्रोसेस गरिरहेको।
मलाई सिन्ह्वा कसरी आइपुग्नुभयो?
सिन्ह्वा चाहिँ आइपुग्नुको कारण चाहिँ म काठमाडौँ नै बसेको हुनाले अगाडि दाईहरू आएर पढ्नु भएको थियो यहीँ है। अनि दाईहरूले कहाँ पढ्ने त, कोरियन पढ्ने भने बुझेर पढ, पैसा भनेको भइहाल्छ, राम्रो बुझ्ने। बागबजारतिर धेरै कन्सल्टेन्सी छन् है कोरियाको लागि। र सिन्ह्वा चाहिँ एउटा यस्तो कन्सल्टेन्सी हो नि जहाँ पढेर अधिकांश क्या यहाँ पढ्ने चाहिँ धेरै पास भएर गएको मैले बुझेँ। अनि साथीभाइ यताउता आफैले पनि बुझेको थिएँ होइन, त्यही भएर बुझ्न आएँ। अनि 6 गतिबाट क्लास हुन्छ भन्नुभयो, अनि त्यहाँदेखि 6 गते आएँ, अनि क्लास स्टार्ट भइरहेछ, अहिले राम्रै भइरहेछ।
मेरो दादा पहिला लिङ्केजमा पढ्नुभयो, त्यहाँभन्दा यहाँ राम्रो हुन्छ भन्नुभयो दादाले। मेरो दादा पनि अहिले कोरिया जानुभएको छ लिङ्केजमा पढेर। अनि दादाले भन्नुभयो सिन्ह्वाको टिचरहरू चाहिँ राम्रो हुनुहुन्छ, त्यहाँ राम्रो हुन्छ। यहाँ सिन्ह्वामा चाहिँ धेरै स्टुडेन्टहरू पास भएर कोरिया गएको छ भन्ने अनि दादाहरूले सल्लाह दिनुभयो। अनि अरू साथीहरूले पनि पढेको, त्यही भएर मैले यहीँ रोजेको।
कोरियाको सङ्घर्ष अथवा त्यहाँ गर्नुपर्ने स्ट्रगलको विषयमा कति जानकारी छ तपाईँलाई?
जानकारी त थोरै थोरै छ। मेरो दादा अस्ति भर्खर जानुभएको, दादाले भन्नुहुन्छ अब मेहनत त धेरै गर्नुपर्छ, दिनको 12 घन्टा 13 घन्टा गर्नुपर्छ, तर त्यहाँ मेहनत गरेको अनुसार परिश्रमको फल पनि पाइन्छ त्यहाँनिर।
सिन्ह्वा नै किन रोज्नुभयो?
मेरो यहाँ दिदी भिनाजु दाईहरू जानुभएको थियो यहीँबाट पढेर, अनि यहीँ राम्रो छ भनेर अनि आएको।
अहिलेदेखि नै सुरुवात गर्नुभएको छ पढ्नको लागि, किन यति चाँडो?
बेसिक नजानिकन सुरुकै नजानिकन पस्न सकिन्न नि त, एकैचोटि हम्फालेर त हुँदैन नि त, सुरु चाहियो नि त सुरुवात गर्नलाई।
रोजगारीको लागि कोरिया एउटा अत्यन्त उत्कृष्ट गन्तव्य बनेको छ नेपालीहरूको लागि। अहिले यो बागबजारमा अवस्थित सिन्ह्वा कोरियन ल्याङ्ग्वेजमा भिडका भिड विद्यार्थीहरू छन्। यति चापाचाप छ कि बस्ने ठाउँसम्म छैन। यसै इन्स्टिट्युटमा पढाइरहनु भएको शिक्षकसँग थोरै कुराकानी गरौँ। विद्यार्थीहरूको यो भिड, यो चाप देखिरहनु भएको छ यहाँले, होइन?
हजुर हजुर हजुर।
कोरियाप्रतिको यो आकर्षण किन यति धेरै जस्तो लाग्छ यहाँलाई?
सबैभन्दा मेन कुरा त बेरोजगारी समस्या नै हो हाम्रो देशको। हाम्रो देशको विडम्बना नै भन्नुपर्छ यसलाई। विद्यार्थीको चापाचाप हुनु एक किसिमले हाम्रो व्यावसायिक रूपले खुसीको कुरा हो भने देशको हिसाबले सोच्ने भने एक किसिमको विडम्बना पनि हो। जस्तो अरू देशहरूमा यस्तो चापाचाप हुँदैन, जस्तो 5-6 हजारको कोटा छ भने 8-10 हजार भिडेको पाइन्छ, तर यहाँ 6 हजारको कोटामा 60, 70, 80 हजारसम्म भिडेको पाइन्छ। कारण चाहिँ त्यही नै हो, मेन कारण बेरोजगारी। र कोरियाको अर्को कुरा के भने अन्य देशहरूभन्दा परिश्रम गर्नु परे पनि परिश्रम गरे अनुसारको फल पनि पाइन्छ, पैसा पनि पाइन्छ।
ओके, अब अर्को वर्षको लागि अहिलेदेखि नै यो भिड छ कि होइन? यो त तयारी त होइन, यो कति चाँडो तयारी?
हजुर, यो यस्तो थियो सर, यो यस्तो थियो। यो हाम्रो खास कोर्स 6 महिनाको हो। पहिला हामी 6 महिना मात्रै पढाउँथ्यौँ, दसैँ तिहार पछाडिबाट यो एक्जाम लगभग वैशाख जेठको अन्तिम या असारमा हुन्छ। 6 महिना पढाउने गरेका थियौँ। तर के भइदियो भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ कम्पिटिसन एकदमै हाई भइदियो। तपाईँको कतिसम्म हाई भइदियो भने जम्मा 50वटा क्वेसन आउँछ। यसपालको कन्टेक्समा हेर्ने भने 45 र 46वटा मिलाउने मान्छेहरूको बल्ल नाम निस्केको छ। भनेको 50वटा क्वेसनमा 45 46 मिलाउनु भनेको not a joke. र त्यो चाहिँ 6 महिना पढेर चाहिँ असम्भव जस्तो नै देखियो। सो फेल भएर बसेका जुन विद्यार्थीहरू पनि छन्, फेल भएर जस्तो 44वटा मिलाउने विद्यार्थी भनेको नजानेर फेल भएको होइन हाम्रो अलिकति होइन, भनेको तिनीहरू एकदमै ट्यालेन्ट छन् र त्यो लेभलसम्म उहाँहरू त बिल्कुलै नयाँ हुनुहुन्छ। मैले अहिले नयाँ एकदमै फ्रेसहरूलाई पढाइरहेको छु, उहाँहरूलाई त्यो लेभलसम्म पुर्याउँ भन्ने हिसाबले अहिलेदेखि नै हामीले यो तयारी चाहिँ सुरु गरे हो। लगभग 1 वर्ष नै लाग्ने भइसक्यो अब।